रूपन्देही 3 मा सागर ढकाल र कुलमान घिसिङको चर्चा राजसभाले गर्न थाल्यो। रूपन्देहीका मतदातासँग कोर्डिनेसन।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नु, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यो पनि हो नि। हेर्नु, तपाईँ बट्टा बोल्दै हुनुहुन्छ। त्यसको कुरा होइन नि, कहाँबाट ल्याउने बेला अक्सफोर्ड कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय? तपाईँ चाहेको हुने कुरा होइन नि, तपाईँ चाहेको बन्नुपर्छ भन्ने छैन। तपाईँ सपोज अक्सफोर्ड पढाएको पढाउनु सक्छ, अक्सफोर्ड तपाईँ सेवा तपाईँ व्यक्ति हो नि, जनताको सेवा भाव कुरा तपाईँ सेवा सक्नु जनता चुन्यो तपाईँ त्यो जनता चुन्यो होइन, पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन नि, अनि को होइन।
तर मेरो इन्टेन्सन चाहिँ त्यो एउटा 100% असुर चाहिँ म के, मलाई व्यापारीहरूले चिन्दैनन्। म त्यो छोटो 5-7 वर्ष 10 वर्ष सोचेर चाहिँ त्यो आफ्नो पोलिटिकल पार्टीको लागि चाहिँ गर्दिनँ, कसैको लागि गर्दिनँ।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, सागर ढकाल भन्न बित्तिकै तपाईलाई पक्कै पनि याद आउन थालिहाल्छ कि शेरबहादुर देउबालाई डडेलधुरामै गएर प्रतिस्पर्धामा टक्कर गर्ने व्यक्ति, जो एक होनहार युवा, त्यो पनि इन्जिनियर, काम गरेर खानुपर्छ र राजनीतिलाई पेसा बनाउनु हुँदैन भनेर सागर ढकालले विभिन्न कार्यक्रमहरूमा गएर बोलेको भिडियोहरू त तपाईँहरूले हेर्ने पनि गर्नुभएको छ। हिजो अस्ति मात्रै सागर ढकालले फेसबुकबाट, उनको आफ्नै फेसबुक पेजबाट एउटा स्ट्याटस लेख्नु भएको छ, जुन स्ट्याटसमा चितवनले रबिलाई र काठमाडौँले बाल्यानलाई, त्यस्तै अब रूपन्देही 3ले सागरलाई स्पष्ट रूपमा जिताउनु पर्छ र स्थापित राणा शासन विरुद्ध नेपाली जनताको शासनले जित्नुपर्छ। अब त्यो दिन आयो र लगभग लगभग 90,000 भोटमा अब 62,000 भोट चाहिँ सागर ढकाल अर्थात् स्वतन्त्र उम्मेद्वार अर्थात् युवाले लिनुपर्छ भन्ने खालको स्ट्याटस लेखिसकेपछि सामाजिक सञ्जालमा यति बेला निकै चर्चा छ र धेरैले सागर ढकाललाई त्यहाँ उम्मेद्वार बनाउनु पर्छ भनेर चर्चा पनि गरिरहेका छन् सामाजिक सञ्जाल माध्यमबाट। त्यस्तै कुलमान घिसिङ, उज्यालोको नायक भनेर चिनिएका कुलमान घिसिङलाई पनि यति बेला माओवादीले ल अब रूपन्देही 3 मा तपाईँको समय आयो, अब तयारी गर्नुहोस् भन्ने खालको वातावरण सिर्जना गरेको छ भन्ने हल्ला सँगसँगै यति बेला कुलमान घिसिङ चाहिँ खाडीमुलुकका केही देशमा घुमघाम गर्ने क्रम उनको जारी छ र यो घुमघामलाई पनि धेरैले अब कुलमान घिसिङ चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूको विचार सुन्न र बुझ्न र के हो त वास्तविकता समस्या र अब नेपालमा के गर्नुपर्छ त भन्ने खालको चाहिँ केही कुराहरू बुझ्नको निम्ति यति बेला गल्फ भ्रमणमा हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई सामाजिक सञ्जाल माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ। तसो त आज हामी सागर ढकाल रूपन्देही 3 मा किन उम्मेद्वार हुनुपर्छ र किन जित्नुपर्छ सागर ढकालले, र सागर ढकालले जितिसकेपछि के सन्देश जान्छ त रूपन्देहीबाट भन्ने कुराको अलिकति थोरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूलाई थाहा छँदैछ यति बेला नेपालको दुई ठुला बडा दलहरूले चलाएको शासन सत्ताले साँच्चीकै जनताको समस्या भन्दा पनि उहाँहरूलाई राम्रो र प्रचारबाजी गरिदिनलाई वाहवाही र अलिकति थोरै उहाँहरूको विरोध सुरु भयो भने उहाँले पक्रेर साइबर क्राइमसम्म लिएर विभिन्न मुद्दा लगाएर एउटा सरकारले व्यक्तिलाई बारम्बार विविध बहानामा दुखाइदिरहेको त तपाईँ हामी सबैलाई स्पष्ट थाहा छँदैछ। अब योभन्दा धेरै मैले बोल्नु परेन, किनभने मैले योभन्दा धेरै बोल्न थालेँ भने पनि फेरि मेरो पनि नम्बर यो सरकारले लगाइदिन सक्छ, म पनि चिसो त्यो अँध्यारो कुनाभित्र जान सक्छु। त्यसकारण अब बोल्न म यसो लाउँदैछु। तर म आज रूपन्देही 3 मा सागर ढकालले किन जित्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई म अलिकति थोरै बताउन चाहन्छु। सागर ढकाल एक इन्जिनियर हुन्। उनी अक्सफोर्ड युनिभर्सिटीमा उनले इन्जिनियरिङ पढेका छन् र उनी नेपालबाट थुप्रै कामहरू गरेर उनी चाइना लगायत सुडान र विशेष गरेर विदेशमा उनीले आफ्नो एक्सपिरियन्स लिइरहेका छन् र उनले विदेशमा कसरी विकास हुन्छ, कसरी चाहिँ त्यहाँको संविधान चलेको छ, कसरी त्यहाँका जनताहरू खुसी छन्, गरिब भए पनि त्यहाँका जनताहरू सरकारसँग कसरी सुखी छन्, खुसी छन् र सरकारलाई उनीहरूले कसरी समर्थन गर्छन् भन्ने खालको उहाँसँग राम्रो अनुभव छ। उहाँले भनी पनि सक्नु भएको छ, म डाटा बेसमा काम गर्न खोजिरहेको छु, मैले यति समयदेखि यति समयसम्म चाहिँ म यो काम गर्छु र यति समयदेखि यति समयसम्म चाहिँ म त्यो काम गर्छु भनेर उहाँले स्पष्ट आफ्नो भिजन चाहिँ आम जनताले बुझ्ने गरी सुनाइसक्नु भएको छ। उमेरले भर्खरैको युवा, जोस जाँगर, पढेको लेखेको, समाज बुझेको, राजनीति बुझेको र अब नेपालमा राजनीति गरेर आम युवालाई एक किसिमको मोटिभेट गर्न सक्छु भन्ने सागर ढकालसँग त्यो क्षमता भएको युवालाई रूपन्देहीले मिस गर्न चाहिँ हुँदैन भनेर चाहिँ धेरैले भनी पनि रहेका छन्। आज अर्को विषय पनि म उठाउँछु, कुलमान घिसिङ। यदि कुलमान घिसिङ पनि अब राजनीति क्षेत्रमा आएर म अब अझै जनताको सुरक्षा सेवा, जनतालाई कसरी चाहिँ म अझै सुखी बनाउन सक्छु भनेर उहाँले चाहनुभयो भने उहाँलाई रूपन्देहीको क्षेत्र नम्बर 3 ले बाटो खुल्ला गरिदिएको छ। के साँच्चीकै कुलमान घिसिङ र सागर ढकाल त्यहाँ चुनाव लड्न जानुहुन्छ त? मेरो विचारमा त कुलमान घिसिङ र सागर ढकाल जस्तो व्यक्ति एउटै क्षेत्रमा उठ्नु भनेको फेरि पनि पुरानै काङ्ग्रेस एमालेलाई बाजी मारेर दिनु हो जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ दुवैजना देशको निकै होनार युवाले अलिकति बुझ्नुपर्नेछ। सागर ढकाल उठ्ने भइसकेपछि कुलमान घिसिङले समर्थन गर्नुपर्नेछ। त्यस्तै कुलमान घिसिङ उठ्ने भइसकेपछि सागर ढकाल, रासोपा, बालेन शाह, हर्क साम्पाङ सबैले एक किसिमले उहाँलाई सहयोग पनि गर्नुपर्नेछ। किनभने राम्रो व्यक्ति, काम गर्ने, दक्ष, अनुभवी र देशलाई माया गर्ने व्यक्ति जो कोही पनि त्यहाँबाट चुनाव जितेर कानुन बनाउन संसदसम्म आउने बाटो खुल्ला भएको छ। आज हामी यसै भिडियो मार्फत अमेरिकामा बस्ने टंक दाहालले नेपालको गणतन्त्रलाई केरा गणतन्त्र भनेर किन यो थम्बल राखेका छन् र उनले अझै के बुझाउन खोजेका छन्, सर्टकटमा उनले बोलेको सानो क्लिप हेर्नेछु। र तपाईलाई म भन्न चाहन्छु, यति बेला सामाजिक सञ्जालमा केही त्यस्ता युवाहरू छन् जसलाई म भाइरस पनि भन्न चाहन्छु। उनीहरू आफ्नो पार्टी एमाले र काङ्ग्रेस भन्दा अरू कुनै युवा, अरू कुनै नयाँले केही गरेको फिटिकै देखि नसक्ने सामाजिक सञ्जालमा एक किसिमका भाइरसहरू छन्। ती भाइरसहरूले आरोप लाउन पछि पर्दैन। अमेरिका बसेको, ग्रिन कार्डमा बिकेको अथवा जापान गएको, अस्ट्रेलिया गएको, विदेश गएर पढेकोलाई त उनीहरू देखिसक्दैनन् र उनीहरूको विदेश जाने क्षमता कहिले हुँदै हुँदैन। त्यसकारण त्यस्ता खालका भाइरसहरूले टंक दाहालहरू जस्ता व्यक्तिहरूलाई विरोध गर्नु भनेको त्यो उनीहरूको स्वभाव हो। केलाई चलायो आफैलाई गन्ध भने जस्तै केही भाइरसहरूले विरोध गर्दा गर्दै पनि साँच्चीकै टंक दाहालले अमेरिका बसेर पनि नेपालको निम्ति, नेपालीहरूको निम्ति साँच्चीकै एउटा सामाजिक सञ्जालबाट निकै ठुलो योगदान दिनुभएको छ। हरेक प्रत्येक नेपालीलाई सकेसम्म सचेत बनाउने प्रयास गर्नुभएको छ र नेपालका मै हुँ भन्ने मिडियाहरू, दलाल पत्रकारहरू बिके जसरी उहाँ चाहिँ बिक्नु भएको छैन र उहाँले जे छ त्यही स्पष्ट जनताले बुझ्ने गरी देखाइदिनु भएको छ। आउनुहोस्, टंक दाहालज्यूले सर्टकटमा गणतन्त्रलाई केरा गणतन्त्र भन्नुको कारण चाहिँ के हो? के साँच्चीकै नेपालको गणतन्त्र केरा गणतन्त्र नै हो? र केरा गणतन्त्रका राजाहरू के केपी ओली, प्रचण्ड, शेरबहादुर हुन्? आउनुहोस् सर्टकटमा यो क्लिप हेरौँ।
बनाना रिपब्लिक अथवा ठेट नेपालीमा केरा गणतन्त्र, जसमा अस्थिर राजनीति हुन्छ, देशको अर्थतन्त्र पनि एउटा मात्रै मुख्य स्रोतमा टिकेको हुन्छ, त्यहाँमाथि पनि भ्रष्टाचारले लिप्त हुन्छ, जनताको बोली सुन्नै नसक्ने सरकार हुन्छ, तर आफू डेमोक्रेटिक नै हुँ भन्छ अझै पनि। त्यस्तो देश अथवा त्यस्तो तन्त्र जहाँ छ त्यसलाई भनिन्छ बनाना रिपब्लिक अथवा केरा गणतन्त्र। अब एकछिनको लागि काँधमा यदि तपाईँले झोला बोक्नु भएको छ भने त्यो एकछिन बिसाउनुहोस्, लामो सास तान्नुहोस्, आँखा बन्द गरेर आफैले आफैलाई सोध्नुहोस् एकपटक, काठमाडौँ मात्रै होइन कर्णाली र हुम्लामा पनि नेपालै छ भन्ने सोच्नुहोस्। भैँसेपाटी, ठमेल, दरबार मार्ग र एलओडी डिस्कोमा उफ्रिनेहरू मात्रै नेपाली होइनन्, ट्विन चढेर स्कुल जाँदै गरेका ती नेपालीहरू नै नेपाली हुन् भनेर सोच्नुहोस् एकछिन। पिनास लाग्दाखेरि पनि ब्याङ्कक पुगेर उपचार गराउनु पर्ने नेपाली मात्रै होइन, सिटामोल खान नपाएर, जीवनजल खान नपाएर मर्नेहरू पनि नेपाली हुन् भनेर एकछिन सोच्नुहोस् र भन्नुहोस्, आफैले आफैलाई प्रश्न गर्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्।
हेर्नुभयो यो क्लिप, टंक दाहालले यहाँ स्पष्ट भन्नुभएको छ र व्याख्या पनि गर्नुभएको छ कि नेपालको गणतन्त्र केरा गणतन्त्र हो कि होइन भनेर। तपाईलाई कस्तो लाग्यो यो भिडियो? मलाई त टंक दाहालले बनाएको यो भिडियो पुरै मैले युट्युबमा पनि हेरेँ, उहाँको युट्युब च्यानलमा पनि छ, तपाईँहरू गएर पनि हेर्नुहोला र उहाँले गरेको विश्लेषण असाध्यै राम्रो छ। म उहाँका प्रत्येक भिडियोहरू नछुटाइकन हेर्ने पनि गर्छु र यतिको युवा पत्रकारितामा आएर नेपालमा राजनीतिक दलहरूले गरेको बदमासी जस्ताको तस्तै देखाइदिन म सम्पूर्ण दक्ष, जानेका, बुझेका र गर्न सक्ने युवालाई यसै भिडियो मार्फत अनुरोध पनि गर्न चाहन्छु। नबिर्सनुहोस्, अब रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, त्यहाँ विशेष त युवालाई तपाईँहरूले साथ दिनको निम्ति म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र टंक दाहालज्यूलाई पनि यसै भिडियो मार्फत भन्न चाहन्छु, यदि तपाईँ अमेरिका हुनुहुन्छ, अब तपाईँ अमेरिकाको ग्रिन कार्ड छोड्नुहोस्, आउनुहोस् नेपालमा, आफ्नै देशको नागरिकता फेरि अँगाल्नुहोस् र अब बोलेर मात्रै होइन गरेर देखाउने बेला आइसकेको छ र सकेसम्म तपाईँ पनि नेपालमै आएर राजनीति क्षेत्र होस् या पत्रकारिता क्षेत्र होस् अझै राम्रोसँग इस्टाब्लिस भएर काम गर्नुहुन म अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सागर ढकाल र कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ मिठो कमेन्ट गर्नुहोला। नमस्ते, जय नेपाल।